नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। अध्यात्म, धार्मिक संस्कृति र संस्कार पद्धति आजको जीवनको मूलभूत उद्देश्य हुन सक्छ। हो, सनातन धर्मभित्रका अनेक पक्षहरू छन्। वैदिक सनातन धर्मभित्रकै यिनै पक्ष र विवेचना पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। धर्मले भन्न खोजिरहेको विषय र प्रसङ्ग पनि यतिखेर कोट्याउनु पर्ने विषय बनेको छ भन्नेहरू पनि छन्। धर्म कता जाँदैछ, धर्म कता लगिँदैछ, धर्म व्यापार बन्दैछ कि धर्मलाई देखाएर लुट्न पल्किएकाहरूको गतिविधि बढ्दो छ भन्नेहरू पनि कमी भने पक्कै छैनन्। हो, यिनै सेरोफेरो धर्मलाई खबरदारी गर्दै नेपाललाई पुनः नेपालको अस्तित्व जोगाउनको लागि हिन्दूमय ढङ्गबाट वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बन्नुपर्छ भनेर अहोरात्र तल्लीन हुने व्यक्तित्व, धार्मिक आध्यात्मिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, पूर्व सांसद समेत रहनुभएका व्यक्तित्व चन्द्रबहादुर सागरजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ अहिले पछिल्लोचोटि भने राष्ट्रवादी आन्दोलनको एउटा योद्धाको रूपमा मात्र नभएर धार्मिक क्षेत्रमा संयुक्त धार्मिक मोर्चा निर्माणमा कसिनु भएको छ। त्यस्ता व्यक्तित्वलाई हामीले स्टुडियोमा पाएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
के गर्दै हुनुहुन्छ हिजो आज?
हैन, अहिले तत्काल त नेपालमा देखा परेको राजनीतिक अस्थिरताको बारेमा अलिकति छलफल बहसमै छौँ। त्यो सँगसँगै मूलत नेपालको दीर्घकालीन स्थायित्व के हो भन्ने सवालमा राष्ट्रियता, जनजीविका र सनातन धर्म संस्कृति नै मूल विषय हुन् भन्ने बुझाइसहित नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्ने उद्देश्य अनुरूप सनातन संयुक्त मोर्चा निर्माण गर्दै त्यसका आफ्ना युनिटहरू वडा वडासम्म लैजाने कार्यमा तल्लीन भइरहेका छौँ।
जस्तो सनातन संयुक्त मोर्चा हैन, जस्तो यहाँले भन्नुभयो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हैन।
हजुर हजुर, हिन्दू राष्ट्र एकदम एकदम।
अब यहाँ त धेरै किसिमका नामहरू छन्। कसैले यहाँले भन्नुभयो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल, कोही हिन्दू राष्ट्र नेपाल, कोही हिन्दू अधिराज्य, कोही गणतान्त्रिक हिन्दू राष्ट्र नेपाल हैन, विभिन्न चिराचिरामा छन्। तपाईँहरू यो मोर्चामा चाहिँ यी सबै चिजलाई समेट्नुहुन्छ अथवा तपाईँहरूको वैदिक सनातन हिन्दू राष्ट्र मात्र के हो त उद्देश्य चाहिँ?
केही साथीहरूले वैदिक सनातन हिन्दू राष्ट्रको मुद्दा सँगसँगै राज्यको शासकीय स्वरूप पनि जोड्न खोज्नु भएको छ। राज्यको शासकीय स्वरूप जोड्दाखेरि हामी एकैचोटि दुईटा विषयमा प्रवेश गर्दा त्यो विवादित हुन सक्ने, मत बाँडिन सक्ने, त्यो खतरा हामीले देखिरहेका छौँ। यो विषयमा अहिले सर्वत्र चर्चा चलिरहेको छ। राज संस्था भनेको शासकीय मोडालिटी हो, हिन्दू अधिराज्य भनेको राज संस्थासहितको हिन्दू राष्ट्र भनेको हो, सनातन हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र भनेको राजनीति प्लस शासकीय स्वरूपभन्दा बाहिरबाट शासन प्रणाली जस्तो बनाउने, जसरी अगाडि बढ्ने त्यो छलफलको विषय बनाउन सकिन्छ। तर पहिलो विषय नेपाललाई हिन्दू राष्ट्र कायम गरौँ भन्ने मुद्दामा केन्द्रित अहिले हामी भइरहेका छौँ। हामीले न राज संस्थाको विरोध गरिरहेका छौँ, न गणतन्त्रको विरोध गरिरहेका छौँ। यो गणतन्त्र राज संस्था भन्ने कुरा त राजनीतिक शासकीय प्रणालीभित्रसँग जोडिएको विषय भएको हुँदाखेरि हाम्रो प्रवेश त्यहाँ छैन। त्यो विषयमा प्रवेश गरेका साथीहरूले फेरि चाहिँ कसैले गणतन्त्र हिन्दू राष्ट्र भनेका छन्, कसैले राजतन्त्र हिन्दू राष्ट्र भनेका छन्, त्यो उहाँहरूको विषय हो।
होइन, जस्तो एउटा सिक्काको दुईटा पाटो भन्छन् क्या, हिन्दू धर्म र राजा भनेर त्यसरी परिभाषित गरिएको छ। यहाँहरूको दृष्टिकोण भनेको धर्म नितान्त शासकीय स्वरूपभन्दा भिन्न हो भन्ने भन्नुभएको छ।
यो हाम्रो मात्रै होइन, यो त सर्वमान्य नियम हो नि।
फरक के हो?
यति पनि कुरा बुझिएन भन्दा के राजनीतिक कर्मी भइयो, के धार्मिक कर्मी भइयो। कोही कोही भरम छ र भरम पार्न खोजिएको छ, त्यो भरमबाट हामी मुक्त हुनुपर्छ। राजतन्त्र भन्ने शासकीय मोडालिटी हो, त्यो राजनीतिक सिद्धान्त दर्शनसँग जोडिएको विषय हो। गणतन्त्र भन्ने पनि राजनीतिक सिद्धान्त दर्शनसँग जोडिएको शासकीय मोडालिटी हो। त्यो मोडालिटी अहिले हामीले हाम्रो धर्मभित्र जोड्दाखेरि भएको विकृति के हो, भएको विसङ्गति के हो भन्दा अहिले समाजमा रहेका धार्मिक सङ्घ संस्था कति छन् त्यसको मैले धेरै चर्चा गर्न खोज्दिनँ। त्योभन्दा नि सबैभन्दा बढी खतरा के भयो भने आज काङ्ग्रेस हिन्दू, एमाले हिन्दू, माओवादी हिन्दू, राप्रपा हिन्दू, समाजवादी हिन्दू, जसपा हिन्दू, सारा पार्टीमा त सबै हिन्दू छन्। ती हिन्दूले आफ्नो पार्टीको हिन्दूकरण गर्दाखेरि आज धर्म विभाजित भयो। धर्म विभाजित हुँदाखेरि हाम्रो हिन्दू राष्ट्र कमजोर भयो, हाम्रो धर्म संस्कृति कमजोर भयो। त्यति मात्रै होइन कि सिङ्गो राष्ट्र कमजोर भयो। अब राष्ट्रलाई जोड्ने एउटा मात्रै अवयव के हो त? पूर्वदेखि पश्चिमसम्म, दक्षिणदेखि उत्तरसम्मका सारा 3 करोड नेपाली जनसमुदायको एकताको प्रतीक के हो भन्दाखेरि सनातन, वैदिक सनातन धर्म नै हाम्रो एकताको प्रतीक हो। त्यो एकताको प्रतीकलाई जोड्ने सवालमा हामीले हिन्दू हिन्दू मात्रै भनेर पुग्दैन, यसमा हिन्दू बुद्धिस्ट किराँती सहितलाई जोड्ने कुरा सनातन शब्दले सबैलाई जोड्न सक्छ। त्यसले मात्रै एकताको माला हाम्रो सनातन धर्म संस्कृति बन्छ भन्ने बुझाइमा हामी प्रष्ट भएर यही अभियानमा लागिरहेका छौँ।
जस्तो यहाँले यो कुरा भनिरहँदा पछिल्लोचोटि नेपालमा धेरै धर्मगुरु अथवा नेपाल सन्त समाज होइन, अरू जिम्मेवार पक्षहरू गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अब के हुने हो, एकले अर्कोको अस्तित्व स्वीकार नगरेको अवस्था होइन, ठुला गुरुहरू नेपालमा औँलामा गन्न सकिने आफूलाई महत्त्वपूर्ण गुरुको रूपमा चिनिन्छन् होइन, उहाँहरू नै बिचमा पनि एकता नभएको अवस्था। पछिल्लोचोटि एउटा वक्तव्य आयो, त्यो वक्तव्य सम्भवतः हिन्दू अधिराज्य भन्ने शब्द प्रयोग भएर आएको थियो होइन। यहाँले त गुरुहरूसँग भेट्नुभयो होला।
भेट मात्रै होइन, त्यो वक्तव्य निकाल्ने बैठकमै म आफै सहभागी थिएँ। त्यो बैठकको भाव, बैठकको मूल मर्म त्यो थिएन। त्यहाँभित्रका केही चतुरेहरूले त्यो आफूलाई बढ्ता जान्ने बुझ्ने भएर केही शब्द थपेर आयो। त्यसको बारेमा सन्त समाजको संयोजकले समेत यो नगरेको भए राम्रो हुन्थ्यो। अहिले हामीले सनातन धर्म संस्कृतिलाई केन्द्रबिन्दुमा राखौँ। अहिले कुनै पनि पोलिटिकल पार्टी वा राज संस्था नजिक वा टाढा नबनाउँ। नजिक वा टाढा बनाउँदाखेरि फेरि हिन्दुत्व विभाजित हुन्छ। हिन्दूलाई विभाजित गर्ने काम नगरौँ। जुन जुन शक्तिले नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ, जरुरी छ भन्छ, ती सबै हाम्रा हुन्, चाहे ती पोलिटिकल पार्टीका हुन्, चाहे ती राज संस्थाका चाहिँ उत्तराधिकारीहरू हुन्। त्यसमा हाम्रो अहिले डिबेट गर्नुहुन्न भन्ने बुझाइमा हामी प्रष्ट छौँ। हामीले कसैलाई पनि बासनेस गर्नुहुन्न राजनीतिक ढङ्गले भन्नेमा हाम्रो प्रष्ट बुझाइसहित सनातन संयुक्त मोर्चा अगाडि बढिरहेको छ।
जस्तो यहाँले मोर्चाको कुरा गर्नुभयो होइन, जस्तो यो त्यो वक्तव्यको क्रममा पनि यहाँ सहभागी, अब त्यो वक्तव्य जब बजारमा आयो होइन, जब आउँदा वक्तव्य आयो, हुन त एकजना गुरुको दस्तखत नदेखिएको पनि छैन त्यहाँ होइन। अब मलाई यति म भ्रममा छैन भने सम्भवतः एकजना मुक्तिराज पीठाधीश्वरको दस्तखत छैन त्यहाँ होइन। जस्तो त्यो बिचमा चाहिँ त्यहाँ दलको नजिक रहेका व्यक्तिहरू पनि देखिए होइन, यहाँहरू पनि मोर्चाका तर्फबाट सहभागिता पनि रह्यो। किन आयो त त्यो तपाईँहरूको अहिले नै एक किसिमको बन्दै एउटा धार्मिक गुरुहरूकोमा नैतिकता, आचरण, सदाचारका कुराहरू होलान् होइन, त्यहाँ पनि नैतिक हीनताको प्रश्न देखियो नि त। अब वक्तव्य एउटा आउँछ, निर्णय एउटा हुन्छ, बाहिर पब्लिकले बुझ्ने हिन्दू अधिराज्य बुझ्ने या यहाँले भने जस्तो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बुझ्ने, कसरी बुझ्न सकिन्छ?
होइन, अब त्यो विषयमा म त्यति धेरै लामो बहस गर्न जरुरी ठान्दिनँ। अहिले म सनातन संयुक्त मोर्चाको महासचिव हुँ। त्यो सनातन संयुक्त मोर्चाको अध्यक्ष मण्डलमा सन्त समाज, सन्त गुरुहरू नै हुनुहुन्छ। उहाँहरूका विषयमा पनि केही सानातिना मत मतान्तर हुन सक्छन्। एउटै कोखबाट जन्मेका छोराहरूको बिचमा त कोही न कोही कुरा नमिलेको हुन्छ भने फरक फरक क्षेत्र, फरक फरक ठाउँबाट अध्ययन गरेर आउनुभएका धार्मिक क्षेत्रका पीठाधीश, मठाधीश, स्वामीहरूको बिचमा केही विषय नमिल्नुलाई अस्वाभाविक ठान्न हुन्न। त्यो कुरा हामीले मिलाउने हो। उहाँहरू राजनीतिक पात्र होइन, उहाँहरू धार्मिक व्यक्तित्व हो, धार्मिक महान दार्शनिक व्यक्तित्व हो। उहाँहरूलाई राजनीतिक ढङ्गले कसरी सिङ्गो देशलाई परिचालन गर्ने र सङ्गठनमा आउने अन्तर्विरोधलाई कसरी समायोजन गर्ने र विचार, सिद्धान्त र व्यवहारलाई कसरी तादम्यता लैजाने भन्ने कुरामा उहाँहरूको केही अनुभवका कमी हुन सक्छन्, त्यो हामीले पूर्णता गरिदिने हो। फेरि धार्मिक दार्शनिक हिसाबले फेरि हामीसँग कमी छ, उहाँहरूको आशीर्वाद, उहाँहरूको ज्ञान, उहाँको शिक्षाबाट हामी अगाडि बढ्ने हो। यो प्रकारले एकअर्काको परिपूरक बनाएर गइयो भने हामी ठिक ठाउँमा पुग्छौँ। अहिले दुःखको कुरा के मात्रै हो भन्नुहुन्छ भने हाम्रो हिन्दू धर्म, हिन्दू समाज, हिन्दू सङ्घ संस्थाभित्र एउटा गलत नजिर पक्कै छ। म बाहेक अरू हिन्दू होइनन्, म मात्रै हिन्दू हुँ भन्ने एउटा गलत प्रभाव छ। अर्को फेरि आफूभन्दा कोही क्षमतावान आयो भने त्यसलाई मान्न हुन्न भन्दै ब्याकबाइटिङ गर्ने पनि छन्।
त्यो मलाई लाग्छ उहाँहरूको बुद्धिको कमीका कारण, विवेकको कमीका कारण धर्मशास्त्रका किताब त पढ्नुभयो होला, त्यसलाई बुक फिलोसफी भन्छ, तर लाइफ फिलोसफीमा जान नसकेका कारणले आएका यी जटिलताहरू सामान्य कुरा हुन्, यसलाई हल गर्न सकिन्छ। र अब हामीले फुटमा होइन एकतामा विश्वास गर्नुपर्छ। जसले चाहिँ एउटा हिन्दूले अर्को हिन्दूलाई खुलाउन खोज्यो भने बुझ्नुपर्छ त्यो हिन्दू होइन, हिन्दूको खोलमा आएको क्रिस्चियनको एजेन्ट हो।
जस्तो यहाँले यति महत्त्वपूर्ण विषय उठान गर्नुभयो, राजनीतिक कर्मी पनि हुनुहुन्छ यहाँ होइन, जस्तो यहाँले त्यो कुरा विगतदेखि जनयुद्ध पनि लड्नुभयो होइन, विगतमा राजनीतिक रूपमा उच्च पदमा पनि पुग्नुभयो, त्यसको प्रभाव पनि होला यहाँसँग। सो यति भनिरहँदा नेपाल सन्त समाज, फेरि पनि मैले त्यतै मोडेँ, नेपाल सन्त समाज जसले देशभरका सन्तको प्रतिनिधित्वमूलक संस्था हो भनेर दावा प्रस्तुत गर्छ होइन, हुन त तीनजना मूलभूत गुरुहरू त्यहाँ देखिनुहुन्छ, ती गुरुहरूको बिचको एकता छ छैन त्यो यहाँले देख्नुभयो होला, मलाई थाहा छैन। जस्तो क्रममा यहाँले भनिराख्नुभयो सन्त समाज सन्त गुरुहरूको नेतृत्वमा रहेको समितिको महासचिव हुनुहुन्छ अथवा मोर्चाको महासचिव हुनुहुन्छ। जस्तो सन्तहरूले विभिन्न समितिहरू बनाउनु, विगतमा पनि यस्ता मोर्चाहरू धेरै बने, विगतमा पनि अभियान बन्यो, विगतमा पनि धेरै कार्यक्रमहरूमा उहाँको संलग्नता भयो, गएर फुट्नुभयो, कोही इटरी गएर सिद्धिनुभयो, कोही काठमाडौँकै कुनै झुन्डमा गएर सकिनुभयो, कोही काठमाडौँकै कुनै एउटा पार्टी प्यालेसमा उहाँहरूको हुकार पनि सुनिएको थियो। यो मोर्चाको भविष्य चाहिँ कसरी देख्नु भएको छ र फेरि भन्नु?
अब पहिलो कुरा यो टेलिभिजन मार्फत त्यो विषय राख्दाखेरि कैयौँ धार्मिक व्यक्तित्वहरूलाई चित्त नबुझ्न सक्छ। चित्त नबुझे नि म सबैसँग माफी माग्दै भन्नै पर्छ,
हो,
कुनै पनि हिन्दू सङ्घ सङ्गठन एउटा जातिको हुँदैन।
निश्चय पनि।
समस्या कहाँ आयो भन्दा एउटा जातिको चाहिँ सङ्गठन बनाइयो। हामीले के भन्यौँ भने 4 जात 36 वर्ण 142 जातिको चाहिँ हिन्दू सङ्गठन बन्नुपर्छ भनेर अहिले मोर्चा अगाडि बढिरहेको छ। त्यो एकल जातिको मोर्चा, सङ्गठन, महासभा, महासङ्घ के के बनेका छन् त्यो एकल जातिको छ। त्यो एकल जातिको त यो दुनियाँमा कहाँ कसले मान्छ? यो दुनियाँ धेरै अगाडि गढिसक्यो, यो त 21औँ शताब्दी हो। हामीले त दलितभित्रका नि विभिन्न समुदाय छन्, जनजातिभित्रका विभिन्न समुदाय छन्, क्षेत्रीभित्रका विभिन्न समुदाय छन्, ठकुरी समाजहरू छुट्टा छुट्टै छन्, अब यता पण्डितहरू चाहिँ ब्राह्मण जातिहरूभित्र पनि विभिन्न समुदाय छन्। ती सबैको चाहिँ साझा मोर्चा, सबै हिन्दुत्वको। त्यति मात्रै होइन, बुद्ध मार्गी छन्, किराँती मार्गी छन्, तिनलाई पनि जोडेर जाने, जैन, सिख, बोन सबैको समायोजन गरेर जान खोजेको हुँदाखेरि अरूले के कसरी व्याख्या गर्नुभएको छ, परिभाषा गर्नुभएको छ, बनाउनु भएको छ, के उद्देश्य राख्नु भएको छ मलाई थाहा छैन। तर अहिले सनातन संयुक्त मोर्चाको एउटै उद्देश्य हो कि सिङ्गो 3 करोड नेपालीको भावनाको प्रतिनिधित्व गर्ने गरी, सिङ्गो राष्ट्रिय एकताको मालाको रूपमा काम गर्ने गरी, सिङ्गो एकताको प्रतीकको रूपमा अनुभूति हुने गरी नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्ने मूल उद्देश्यसहित हामी अगाडि बढेका छौँ। पहिलो विषय। दोस्रो विषय अझै यसमा हामीले के जोडिरहेका छौँ त भने हिन्दू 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 मात्रै भनेर हुँदैन, राष्ट्र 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 मात्रै भनेर हुँदैन। त्यो राष्ट्रप्रति अपनत्व, माया भाव देखाउने तत्त्व के हो? आफूले धारणा गरेको धर्मप्रति त्यो एकत्व भाव देखाउने तत्त्व के हो भन्दाखेरि अर्थतन्त्र हो, जनजीविका हो। त्यो जनजीविका नै जोड्नुपर्छ। जनजीविका बेगरको भोको पेटले न सारङ्गी बजाउँछ न गीता पाठ गर्छ। भोको पेट भएपछि के गर्छ भन्दा अपराध गर्छ। जहाँ जति अहिलेसम्म संसारभरिमा जे जति लडाइँ सङ्घर्ष भइरहेका छन् ती त भोका पेटका कारणले भएका छन् नि त। पनि त्यो भोको पेटलाई हल गर्ने हाम्रो वेदले प्रष्ट व्याख्या गरेको छ। त्यसको वेद भनेको कुनै धार्मिक ग्रन्थ मात्रै होइन, यो वैज्ञानिक विज्ञानसङ्गत ग्रन्थ हो, यो राजनीतिक ग्रन्थ हो, यो सामाजिक ग्रन्थ हो, यो संसारभरिको मानव जातिको कल्याण गर्ने ग्रन्थ हो। तर यसलाई अन्तिममा गएर कहाँ व्याख्या गरियो भन्दा, कहाँ गएर व्याख्या गरियो भन्दाखेरि उही राधा कृष्णमा गएर व्याख्या गरियो। अर्जुन कृष्णमा गएर व्याख्या गर्न पर्यो नि त। अर्जुन कृष्णको कोही भजन सुन्नु भएको छ?
समावेशीका कुराहरू उठाउनु भइहाल्यो।
होइन। अर्जुन कृष्णको के हो भन्दा अन्यायका विरुद्ध सङ्घर्ष गर्ने हो नि। अर्जुन र कृष्णको कथा त्यहाँ जोडिएको छ। राधा कृष्णको कथा कहाँ जोडिएको छ भन्दा प्यार, माया ममता। भनेपछि विषय केलाई मुख्य बनाएर गइयो भन्दा हामीले मनोरञ्जनलाई मात्रै, एक प्रकारले चाहिँ आनन्दलाई मात्रै धर्म क्षेत्रको व्याख्या गर्न खोज्दाखेरि भएका विकृति र विसङ्गति हुन्। अहिले धर्म क्षेत्रमा हामीले उठान गर्न खोजेको विषय के हो भने अन्याय र अत्याचारका विरुद्ध सङ्घर्ष गर्ने भनेको हिन्दू हो, हिन्दुत्व त्यो विचार हो।
फेरि कसरी जानुहुन्छ? मैले भन्न खोजेको कुरा कसरी जानुहुन्छ? नेपाल सन्त समाज भन्ने जुन छ विशुद्ध संस्थाको रूपमा चिनिएको संस्था छ क्या, त्यो भनिएको छ बाहिरबाट हेर्दा सन्त समाज आएपछि अब पुरै अब ठुलै चिज हुँदैछ भनेर पनि मच्किए होइन।
होइन, सन्तहरूसँगको
सन्तहरूप्रति सम्मान छ क्या, त्यो गेरुवा वस्त्रप्रति पनि सम्मान हो, तर कसरी जानुहुन्छ क्या, आधार विश्वास कसरी दिलाउनुहुन्छ?
होइन आधार विश्वास कसरी दिलाउने भन्ने कुरामा सरल विषय छ। पहिलो विषय, पहेँलो गेरु वस्त्र लाउनेबाट मात्रै क्रान्ति हुँदैन भन्ने कुरामा सन्त समाज क्लियर छ। सन्त समाजको अध्यक्ष, त्यहाँका वरिष्ठ विद्वान धार्मिक गुरुहरू, स्वामीहरू सबै क्लियर हुनुहुन्छ। धर्मको रक्षा गर्ने एउटा धार्मिक गुरुको होइन दायित्व, धर्मको रक्षा गर्ने त आम धार्मिक व्यक्तित्वहरूको, आम नागरिकहरूको हो। त्यो नागरिकहरूको जागरण गर्नको लागि सङ्गठनात्मक चेतनासहितको सङ्गठन जरुरी छ। त्यही चेतनासहितको सङ्गठन, धर्म संस्कृतिसहितको सङ्गठनमा अहिले सनातन संयुक्त मोर्चा प्रवेश गरेको छ। हामीले मधेसमा मधेसीहरूको सङ्गठन बनाएका छौँ, मगरहरूको सङ्गठन बनाएका छौँ, गुरुङहरूको सङ्गठन बनाएका छौँ, राई लिम्बूहरूको सङ्गठन बनाएका छौँ, तामाङहरूको सङ्गठन बनाएका छौँ, नेवा मोर्चा साङ्गठनिक संरचना बनाएका छौँ, महिला सङ्गठन छुट्टै छ, विद्यार्थी सङ्गठन छुट्टै छ, श्रमिक सङ्गठन छुट्टै छ, बुद्धिजीवी सङ्गठन छुट्टै छ। आज हरेक प्रोफेसरहरू हरेक कलेज कलेजमा हाम्रो चाहिँ बुद्धिजीवी सङ्गठन वैदिक सनातन बुद्धिजीवी मोर्चा बनेको छ। अनि सबै क्षेत्रका जनसमुदायलाई समेट्ने फराकिलो विचार दृष्टिकोण र सङ्गठनात्मक संरचना भयो भने हामी सफल हुन्छौँ। नत्र केही चाहिँ पात्र व्यक्तिलाई मात्रै जोडेर गइयो, तर व्याख्या गर्दा हामी सब म भएपछि सबै छन्। मेरा गाई एउटा भनाइ छ कि म अगाएँ सम्झिन अगाउनु भयो भन्ने टाइपका कुरा गर्दाखेरि हामी ठिक ठाउँमा पुग्दैनौँ। यो विषयमा मैले धेरै नेपालका सन्त स्वामी देवहरूसँगको सम्पर्कमा छु म। त्यो मध्ये अहिले चाहिँ जो सन्त समाजको अध्यक्ष हुनुहुन्छ उहाँ अत्यन्तै राजनीतिक, अत्यन्तै सामाजिक, अत्यन्तै धार्मिक, अत्यन्तै विद्वत, अत्यन्तै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सारा कुराको विश्लेषण गरेर सन्तुलित ढङ्गले कोही प्रति बास्ने हुनुहुन्न उहाँ। त्यो प्रकारको क्षमता पनि धार्मिक व्यक्तिहरूमा हुँदो रहेछ है, धार्मिक गुरुमा हुँदो रहेछ है भन्ने कुरा त मैले पनि अनुभूति गरेको छु।
होइन, एउटा दल विशेषको आधारमा मैले भने, कुनै दलको नाम लिइनँ मैले, कुनै दल विशेषका आधारमा मत माग्ने व्यक्तित्व पनि सन्त समाजको नेतृत्वमा हुनुहुन्छ क्या, त्यो तपाईँले त्यो कुरा भुल्नु हुँदैन फेरि यो कुरा चाहिँ है।
तर कसैले हुनुहुन्छ यो होइन होइन होइन, म फेरि भने, म फेरि के भने धार्मिक क्षेत्रको मात्रै कुरामा कोट्याएर समग्र बुझ्न सकिन्न। अब हामीले पोलिटिकल पार्टीभित्र जाउँ। पोलिटिकल पार्टीभित्र हेर्ने हो भने काङ्ग्रेसभित्र हेरौँ त कति थरीका विचार छन्। नेपाली काङ्ग्रेस हो नि, भोट केमा हाल्छ भन्दा रुखमा हाल्छ। एमालेभित्र हेर्नुहोस् त, एमालेकै अवस्था हेरौँ त, अन्तिममा भोट त सूर्यमा हाल्छ, तर त्यहीँभित्र पनि अन्तर्विरोध छ। माओवादीभित्र हेर्नुहोस्, राप्रपाभित्र हेर्नुहोस्, अन्त हेर्नुहोस्, भनेपछि यो आन्तरिक अन्तर्विरोध सबै ठाउँमा हुन्छ। यो ठुलो क्षेत्रदेखि सानो क्षेत्र एउटै घर परिवारमा नि हुन्छ क्या। अब हामीले नमिलेका कुरालाई तिललाई पहाड बनाउने कि मिलेका कुरालाई व्याख्या गर्ने, नमिलेका कुरा मिलाउन जाने। नेतृत्व भनेको के हो भन्दा नेतृत्व भनेको त्यो मिलेका कुरालाई बिगार्ने नेतृत्व होइन। नेतृत्व भनेको त बिग्रेका नमिलेका कुरालाई मिलाउने पो नेतृत्व हो। अहिलेसम्म हाम्रो धार्मिक क्षेत्रमा के बनाऊ भन्दा मिलेकालाई अझ मिलाउने भन्दा पनि, बिग्रेकालाई मिलाउने भन्दा पनि मिलेकालाई कसरी भत्काउने, कसरी विभाजित गर्ने, कसरी गुट उपगुट बनाउने, कसरी आत्मकेन्द्रित व्यक्तिवाद आफ्नो महत्त्वाकांक्षा पुरा गर्ने भन्ने सोच हाबी हुँदाखेरि आएका यी तिगडमबाजी हुन्। अब हामी त्यता प्रवेश गर्नु हुँदैन। किन प्रवेश गर्नु हुँदैन भने एउटा नेपालीमा भनाइ छ, बाँस रहेन बाँसुरी बज्ला, बाँसै नरहे के बाँसुरी भने जस्तै।
बाँसै नरहे कसरी बज्छ बाँसुरी?
अब एक त हामी पेलिँदै हेपिँदै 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 हामी सनातनीहरू कमजोर बन्दै गइरहेका छौँ। यहीँभित्र पनि विभाजनको रेखा कोर्ने, त ठुलो कि म ठुलो भन्ने बहस गर्न थाल्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ।
अहिले विभाजनको कुरा होइन, अहिले एकताको कुरा हो, अहिले मेलमिलापको कुरा हो, अहिले सद्भावको कुरा हो। त्यो सद्भावसहित जाने कुरामा सनातन संयुक्त मोर्चा अहिले झन्डै 4 महिनाको सेरोफेरो भयो निर्माण भएको, यसले देशैभरि आफ्ना संरचना बनाउन सफल भइसकेको छ। केही समयपछि हामी चाहिँ यसले आम संसारभरिका हिन्दूहरूले बुझ्ने गरी अब नेपाल एउटा देश, सानो देश, झन्डै 81% हिन्दू, 94% ओमकार परिवार भएको देशमा अब हिन्दू राष्ट्र स्थापना हुँदैछ। जसरी मुस्लिमहरूको एउटा केन्द्र छ, जसरी चाहिँ इसाईहरूको एउटा केन्द्र छ, त्यसै गरी हिन्दूहरूको केन्द्र नेपाल बन्छ, बनाउनु पर्छ, बन्यो भन्ने सन्देश दिने गरेर सनातन संयुक्त मोर्चा अगाडि बढ्ने हामी बढिरहेका छौँ। त्यो सन्देश दिन हामी आतुर भइरहेका छौँ। त्यसकारण केही स्वामीदेवहरूको कुरा नमिलेको विषयमा अब हामीले मिलाउने हो, सुलुसनको काम हामीले गर्ने हो। हामीले विभाजनका कुरा गरियो भने हामी ठिक ठाउँमा पुग्दैनौँ भन्ने
भनेपछि एकताको लयमा आउने क्रममा हुनुहुन्छ।
एकदम सबै स्वामीहरू एकै ठाउँमा अहिले माने पनि नमाने नि सन्त समाज एउटै सन्त समाज छ, त्यसको अध्यक्ष चाहिँ स्वामीदेव ज्ञानानन्द सरस्वती महाराज हुनुहुन्छ। संस्थाको हिसाबले उहाँले गरेका निर्णय मनमा के छ मलाई थाहा छैन, मुखले चाहिँ सबैले संस्था बोलेको हो मान्नुपर्छ भन्ने ठाउँमा जो पुगिरहेको छ त्यो नै हाम्रा लागि ठुलो चाहिँ विजय हो, त्यो नै हाम्रो लागि ठुलो उपलब्धि हो भन्ने मेरो आफ्नो अनुभूति छ
जस्तो मैले फेरि पनि जोडेँ के, अलिकति यो खरो होला, फेरि प्रस्तुतिमा सोध्नुपर्ने विषय पनि छ होइन, हेरिराख्नु पनि भयो होला, कति गुरुहरूलाई अपाच्य पनि होला यो कुरा। तर मैले के गरेको भने पाच्य लिनु होला, पाचकको रूपमा ग्रहण गर्न सिक्नु होला। मैले यहाँनिर किन कोट्याइरहेको छु भन्दा यतिखेर ओमकार महाअभियान जस्ता नामहरू राखेर अभियानका नाममा पनि गुरुहरू नै संरक्षक बसेर अगाडि बढिरहेको पनि देखिया छ। कुनै दल विशेषको नजिक हुनुहुन्छ उहाँहरू, उहाँले राजनीतिक दलको भाषा बोल्नुहुन्छ। अब धर्म र राजनीति सँगै गएन भने त कहाँ हुन्छ र, राजनीतिक पार्टी बिनाको धर्म कहाँको हुन्छ भनेर जस्तो यहाँको धार फरक आयो, यो सिक्का फरक पाटो हो भन्ने कुरा, राजनीति फरक पाटो हो, त्यो शासकीय स्वरूप हो, यो धर्म ग्रहण गर्ने अथवा धारण गर्ने, धर्म भनेको धारण गर्ने, एउटा हामीले धारण गर्ने, जस्तो जन्मजात हिन्दूको परिचय दिइरहनु पर्ने थिएन। तथापि मैले यहाँनिर किन कुरा कोट्याइरहेको छु भन्दाखेरि चाहिँ यतिखेर तपाईँहरूको बिचमा तपाईँले भन्नुभयो मोर्चा अगाडि बढेको छ, गुरुहरूको साथ छ, सहयोग छ, स्वामी ज्ञानेन्द्र सरस्वतीको नेतृत्व भएको सन्त समाजको पूर्ण रूपमा साथ छ र उहाँले भन्नुभयो जस्तो, यहाँले भने जस्तो, यहाँकै मैले शब्द सापटी लिएँ भने मोर्चाले निश्चित रूपमा सङ्गठनको पारो पनि नयाँ ढङ्गबाट गएको छ यहाँले भन्नुभएको छ।
एकदम।
तर अर्को फेरि यसै भन्दैछ कि सङ्गठनिक रूपमा त्यो सङ्गठन जस्तो अरू सङ्गठन पनि अगाडि छन्, यहाँ कार्यक्रम गर्दैछौँ, विभिन्न संस्थाहरू 1200 संस्था जम्मा गरियो, 400 गरियो, 600 गरियो, सुन्नु पनि भयो होला, कतिपय कार्यक्रममा यहाँको सहभागिता पनि भयो होला। के अब ती संस्थाहरू पनि यही मोर्चामा समाहित हुँदैछन् अथवा गुरुहरूबाट समाहित गराइदिनु भयो अथवा उनीहरूको अस्तित्व एकातिर छ, यहाँहरूको अस्तित्व अर्कोतिर छ, के भइरहेछ?
अब यो एउटा गम्भीर प्रश्न पनि तपाईँले राख्नुभयो, अर्को सरल विषय पनि हो। ऐ हजुरले भनेको विषयमा हामीले नामै लिँदा हुन्छ। आदरणीय स्वामीदेव आत्मानन्द स्वामी को विषय नै हो सायद तपाईँले उठान गर्न खोजेको विषय। उहाँसँग म पटक पटक छलफल चलाइरहेको छु र उहाँले भनेको विषय के हो भने हामीले कोही प्रति पनि पूर्वाग्रही हुनुहुन्न भन्ने हो। स्वामीदेवको कुराप्रति म अत्यन्तै चाहिँ भरोसा लगाइरहेको छ। के गर्नुहुन्छ चन्द्रबाबु, त्यही धर्मको कुरा राप्रपा बाहेक अरू कसले उठाओ? लौ त काङ्ग्रेसले उठाओस्, लौ त एमाले उठाओस्, लौ त माओवादीले उठाओस्, लौ त अर्को पार्टीले उठाओस्। जसले धर्मको कुरा उठाउँछ त्यो प्रति नजिक नभएर म टाढा जाने त बाबु के हो ल भन त। त्यो कुरा सुन्दाखेरि उहाँले बोलेको कुरामा कहाँ गल्ती छ त, कहाँ कमजोरी छ त?
कमजोरी छैन।
किन बोलेन काङ्ग्रेस, किन बोलेन एमाले, किन बोलेन माओवादी, किन बोलेन समाजवादी पार्टी, किन बोलेनन् मधेसी मोर्चाका पार्टीहरू? के धर्म राप्रपाको मात्रै ठेक्का हो? होइन नि त। भन्ने कुरामा हामी सबैले उहाँका कुरा सुन्दाखेरि उहाँले जुन जुन जहाँबाट आफ्ना अभिव्यक्ति दिनुभएको छ त्यो गलत छैन, त्यो आवश्यकता अनुसार परिस्थिति अनुसार बोल्नुभएको विषय हो। तर कसैले फेरि त्यही विषयलाई नै अलि उचाल्ने कुरा गरिरहेका छन्, त्यसो गर्नुहुन्न भन्ने मेरो पहिलो निवेदन।
एक
हाम्रा स्वामीहरूले राखेको कुरा परिस्थितिलाई सही मूल्याङ्कन गरेर बाध्यताले खोलाले बगाएका बेलामा सिस्नो पनि समाउनु पर्छ भन्छ क्या।
सिस्नो समाइन्न नि, सिस्नाले पोल्छ, तर खोलाले लान भन्दा त सिस्नाले पो कोही तार्न सकिन्छ कि?
मुढा बगिरहँदा त्यहाँ गोमन सर्प छ भने त्यो मुढा समाउनु पर्छ भन्ने कुरो आयो।
हो हो हो, त्यो हो। यो अहिलेको जटिल परिस्थितिमा केही राजनीतिक दलहरूले विषय उठाएको हुँदाखेरि ती पात्रहरू, ती नेतृत्वहरू ती दलसँग नजिक हुने कुरालाई हामीले अन्यथा लिनै हुन्न, पहिलो विषय। दोस्रो विषय, झन्डै 1400 सनातन धर्म संस्कृतिसँग जोडिएका एनजिओहरू छन्। सामाजिक संस्था भनेको एउटा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका एनजिओ हुन् क्या, एनजिओहरू छन्। ती एनजिओको बारेमा अहिले मैले त्यति धेरै चर्चा चलाउन चाहन्न। ती सामाजिक संस्था हुन्। सामाजिक संस्थाको उद्देश्य के हो पहिला विधान गरेर पढ्नु पऱ्यो नि त। जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको एउटा एनजिओले देशमा हिन्दू राष्ट्र ल्याउँछु भनेर कसैले भन्यो भने
पत्याइदिनु पर्ने।
त्यो पताउनेको दोष हो नि त, भन्नुको दोष त होइन। उही चाहिँ एउटा चरीले आमा आमा मैले त बाँसको नुगो पुतुक्कै नुगाएँ भनेछ, त्यहाँ त्यसलाई चाहिँ अँ तेरा खुट्टीदेखि पताएँ भन्थ्यो अरे के। अब खुट्टी जिल्ला प्रशासन कार्यालय एउटा चाहिँ सुब्बाले दर्ता भएको छ हिन्दू राष्ट्र ल्याउँछु भनेर भन्दाखेरि त्यो भन्ने पनि कति मूर्ख हो, पत्याउने पनि कति मूर्ख हो।
सङ्घ संस्था ऐन 2034 अनुसार दर्ता भएको छ।
त्यता म बहसै गर्न चाहन्न। दोस्रो कुरा, तेस्रो कुरा, सबै सङ्घ संस्था आउनुहुन्छ आउनुहुन्न भन्दाखेरि ल्याउनका लागि हामीले प्रयत्न गर्ने हो। आउने नआउनु त उहाँको कुरा हो। संस्था आउँछन् आउन्नन् मलाई थाहा छैन, तर नेपाली जनता आउँछन्,
साथ रहन्छ।
सनातनीहरू आउँछन्। संस्था नआउन सक्छन्। संस्था आउँदाखेरि म त अध्यक्ष भएको थिएँ, म उपाध्यक्ष भएको थिएँ, म महासचिव भएको थिएँ, मैले यहाँ अमेरिकाबाट यति ल्याउँथेँ, मैले अरबबाट यति ल्याउँथेँ, मैले इन्डियाबाट यति ल्याउँथेँ, मैले चाइनाबाट यति ल्याउँथेँ, त्यो पैसा नि बाँडिने हो कि देखिने हो कि, मैले धार्मिक क्षेत्रमा लाएर यति यति चाहिँ यस्तो गरेको छु, त्यो एक्सपोज हुने हो कि भनेर नआउन नि सक्छन्। त्योप्रति मेरो कुनै गुनासो छैन। तर जसले यो देशको राष्ट्रियताको एउटा प्रतीकको रूपमा सनातन हिन्दू राष्ट्र, हिन्दू धर्मलाई अङ्गीकार गरेको छ, ती सबै जनसमुदायलाई हामी एकीकृत गर्ने हो।
जस्तो वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, प्रकृति पूजक सबै ओमकार परिवारलाई एउटै सूत्रमा आबद्ध गर्दै हुनुहुन्छ अथवा उहाँहरू आउनुहुन्छ, अरूको व्यक्ति कुन संस्था आउँछ आउँदैन कुरो रहेन भन्न खोज्नु भयो।
एकदम एकदम एकदम।
जस्तो मैले अब यो विषयलाई एकैछिन थाँती राखेँ। मुलुक यतिखेर जेनजी आन्दोलनले एक किसिमले थला थला पर्यो भन्नेहरू पनि छन्। जेनजी आन्दोलन साँच्चै नै परिवर्तन आयो, अब मुलुकले नयाँ दिशा लिँदैछ, नयाँ कालेप्लट नै हुँदैछ भन्नेहरू पनि छ। हिजो जनयुद्धको क्रममा यहाँहरू नै हुनुहुन्छ, जनयुद्ध लडेर आउनुभयो होइन, अब देशले साँच्चै सिङ्गापुर बन्दैछ भन्ने सपना त हामीले धेरै भिडियोहरूमा देख्यौँ होइन। अब देश अरू कहाँ जान्छ थाहा छैन, दक्षिण एसियामा चाहिँ हामी एक नम्बर हुन्छौँ भनेर तपाईँले विश्वास गरेको, तपाईँ त्यो बेलाका नेताले भनेका अभिव्यक्तिहरू पनि सुन्यौँ होइन। मुलुक दक्षिण एसियाको कुन कुन तहमा पुग्यो त्यो त यहाँले पछिचोटिमा देख्नुभयो, पार्टी त्यागेर आउनु भएको छ, यहाँ अहिले होमिनु भएको छ। तर क्रमकै क्रममा जेनजी आन्दोलन पछाडिको हिन्दू राष्ट्रको अस्तित्व अब सङ्कट बढ्दैछ वा हामीलाई सहज वातावरण बन्दैछ, के छ?
अब राजनीतिक ढङ्गले विश्लेषण गर्दाखेरि कसैलाई यो तितो लाग्न सक्छ, कसैलाई मिठो लाग्न सक्छ। म कोहीप्रति नै आग्रह पूर्वाग्रह नराखिकन मेरो आफ्नो व्यक्तिगत विश्लेषण के हो भने नेपाली जनताहरू सर्पको डसाइबाट पीडित भइरहेका थिए।
नयाँ ल्याउनु भयो, फेरि नयाँ विषय उठाउनु भयो।
सर्पको डसाइबाट एकदम पीडित भएका थिए। कसरी सर्पबाट बच्ने, कसरी मुक्त हुने वा सर्पलाई कसरी मार्ने, सर्पलाई कसरी लखेट्ने भन्नेमा आम नेपाली जनता प्रवेश गरेकै थियो। कथित जेनजी आन्दोलनको नाम मार्फत सर्पको मुखबाट फुस्केर गोहीको मुखभित्र नेपाली र नेपाल छिर्यो। अब के हुन्छ, अब विश्लेषण गरौँ।
भनेपछि सर्पबाट निस्किन त निस्क्यो होइन, फेरि गोहीतिर
निस्क्यो, गोहीको मुखभित्र छिर्यो, सिङ्गो देश छिर्यो। यसको बारेमा अहिले भर्खर यो पार्ट 1 हो, जो अस्ति भदौ 23 र 24 भनेको पार्ट 1 हो, भाग 1 हो, भाग 2 आउन बाँकी छ।
कहिले आउला?
मलाई लाग्छ यही 82 र 83 को पहिलो फेजमै पार्ट 2 यो देशमा लागू हुन्छ। जेनजी समूहलाई विवादमा ल्याइयो। त्यो कुनै राजनीतिक शक्ति होइन, त्यो कुनै सङ्गठन होइन, कुनै त्यो वैचारिक विषय होइन। जेनजी त प्रत्येकको घर घरमा उसका छोरा नाति सबैका जेनजी छन्।
हाम्रा हरेक घरहरूमा
अहिले मैले सुनिरहेको छु काङ्ग्रेसले नि काङ्ग्रेस जेनजी समूह गठन गर्यो रे, एमाले एमाले जेनजी समूह, राप्रपाले राप्रपा जेनजी समूह, माओवादीले माओवादी जेनजी समूह भनेपछि यो शब्दलाई समेत दूषित बनाइयो। अरू सबै शब्द सकिया थियो क्या, अब एउटा शब्द बाँकी थियो समूह, उमेर समूह। अब चाहिँ जेनजी आयो, अब अल्फा आउला, यो वाइ आउला, एक्स आउला, होइन? यस्तो ठाउँमा
आजै काठमाडौँमा सम्भवतः अर्को गुटले एउटा अर्को नाम राखेर पनि आएको थियो क्यारे, स्थगित पनि भयो होइन?
यस्ता प्रकारका जो बनिरहेका छन्, यसको सार मेरो बुझाइ के हो भने हाम्रो सिङ्गो देश सही दिशातिर प्रवेश गरेको छैन, गलत दिशातिर प्रवेश गरेको छ। हिजो सही थियो भन्नेमा पछ्या छैन है, फेरि म हिजो पनि यिनीहरू सर्पै थिए क्या, गवनै हुन्, बसेकै हुन्, तर त्यहाँबाट मुक्त भइन्छ कि भनेर सारा मान्छे आन्दोलनमा हुमियो। झन् अर्को खतराको ठाउँमा हामी प्रवेश गरेको हुँदाखेरि अत्यन्तै संयमित भएर सोच्नुपर्ने ठाउँमा सबै नेपाली पुगेका छौँ।
होइन, चन्द्रबहादुर थापा सागरलाई धेरैले राजनीतिक विश्लेषकको रूपमा पनि चित्रण गर्छन् र यहाँले हिजो वाइसिएल जो युवाको सङ्गठनको नेतृत्व पनि गर्नुभयो, उपत्यकाको वाइसिएल कमान्डर हुनुहुन्थ्यो, जुन बेला वाइसिएलको नाम लिँदा लगभग लगभग कामथे अथवा शासकीय स्वरूप आजको जेएनजी भन्दा खतरनाक थियो अथवा त्यो रूपमा देखिएको आज सुदन गुरुङ जुन नाम सुनिएको छ आज जेएनजीका नाममा, हिजो चन्द्रबहादुर सागर आए रे भन्दा पनि धेरै मान्छेले सुदन गुरुङ भन्दा पनि अर्को रूपमा बुझ्थे अथवा त्योभन्दा पनि जब्बर व्यक्तित्वको रूपमा चन्द्रबहादुर थापा सागरलाई बुझिन्थ्यो। आज तिनै व्यक्तित्व आज शालीन धर्म, संस्कृति, संस्कार र परम्पराको बारे नेपाल वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बन्नुपर्छ भनेर हिँड्नु भएको छ। ती व्यक्तित्व फरक रहेछ, समय बाटो फरक रहेछ।
यो एउटा चाहिँ जिम्मेवारी, एउटा उमेर समूह, एउटा अनुभव, यी सबै कुराले जस्तो म जन्मिन बित्तिकै के थिएँ? नाङ्गे थिएँ नि। ए चन्द्रबहादुर नाङ्गे थियो भनेर प्रचार गर्न मिल्छ मिल्दैन? मिल्छ मिल्दैन? भन्नुको अर्थ सब मान्छे जन्मिँदा त नाङ्गे हुन्छ, तर कर्मश त्यसले चाहिँ विकास गर्दै गर्दै गर्दै, बुझ्दै बुझ्दै, अध्ययन गर्दै गर्दै, एउटा प्रक्रिया पार गर्दै गर्दै जाँदाखेरि नेसन के हो, राष्ट्र के हो, जनता के हो, धर्म संस्कृति के हो, अहिलेको अन्तर्राष्ट्रिय अन्तर्विरोधको बिचमा नेपालको स्वाधीनता, स्वाभिमान कसरी टिकाउन सकिन्छ भन्ने बारेमा पनि जो ज्ञान, अनुभव र अध्ययन गऱ्यौँ नि, त्यसले हामीलाई अर्को ठाउँमा पुर्यायो। पहिलो राष्ट्र हो, जनता हो। त्यो राष्ट्र र जनतालाई सही ढङ्गले दिशाबोध गर्ने धर्म संस्कृति हो। यी कुराको सही समायोजन गर्न सकिएन भने देश रहँदैन, नेपाली रहँदैनौँ। अब राष्ट्र र नेपाली नरहेपछि त संस्कृति रहने कुरै भएन।
जस्तो मैले के कुरा कोट्याउन खोजेँ भने युवासँग यहाँले एकदमै नजिक बसेर काम गर्नुभयो होइन? अब कतिलाई त लाठी पनि लाउनु भयो होला होइन? विगत सम्झ्यौँ भने आत्तिनुहुन्छ चन्द्रबहादुरजीसँग यसरी बस्ने आँट थिएन पनि भन्ने होलान् होइन? तर आज चन्द्रबहादुर, तिनै चन्द्रबहादुर आज साँच्चै चन्द्र भएर शीतलता लिएर आउनु भएको छ भन्यो भने अत्युक्ति त पक्कै नहोला।
अनि अब त्यो कसरी विश्लेषण गर्ने होइन, मैले अहिले भने त्यो त्यतिखेरको आवश्यकता, त्यतिखेरको जिम्मेवारी, त्यतिखेरको चेतना होइन, त्यतिखेरको उमेर समूह र त्यतिखेरको क्षमता, त्यो सबै कुरासँग जोड्दै जोड्दै यहाँसम्म आउँदाखेरि म यो ठाउँमा आइपुगेँ कि राष्ट्र भनेको के हो, जनता भनेको के हो, जनजीविका भनेको के हो, राष्ट्र र जनताको त्यो सोलुसनको काम गर्ने, त्यसलाई जीवन्त दिने के हो त भन्दा त संस्कृति हो, धर्म हो, सभ्यता हो, पहिचान हो भन्ने विषयको जुन चेतना लेभल विकास भयो नि, त्यो चेतना लेभलले मलाई यो ठाउँमा ल्यायो। सायद त्यो चेतना लेभल मेरो विकास नभइदिएको भए म अर्को ठाउँमा हुन्थेँ होला। अहिले जो अरू ठाउँमा छन्,
मैले के खोजेँ भने जेनजी समूह, अघि भन्नुभयो यहाँकै पनि शब्द चापटी दिएँ भने हरेकका घरमा जेनजी समूह, यहाँको त अझै साँच्चै मैले सम्मान गर्नुपर्छ। यहाँकै सुपुत्रीले होला सायद लोकसेवाको परीक्षामा भर्खरै मात्र कानुनमा अधिकृत हुनुभएको छ र लोकसेवाको हरेक परीक्षाहरू सफलतापूर्वक पार पनि गर्नुभएको छ। त्यस्ता सुयोग्य सुपुत्रीका पिता पनि हुनुहुन्छ। एउटा जेनजी, योग्य जेनजी यहाँको घरभित्र देखिएको छ। जस्तो जेनजी युवाहरूको प्रतित्व कुरा गरिरहँदा ती जेनजी अहिले जसले जेनजी आन्दोलनको क्रममा यहाँले भन्नु दलीय जेनजीहरू आउन थाले होइन, अब हुँदा हुँदा त अब अनेक नामका जेनजीहरू सडकमा यत्रतत्र देखिन थालेका छन्। अब हुँदा ती जेनजीहरूको बिचमा हिजो जेनजी नबनेको नाममा, वाइसेलको नाममा अथवा त्यो युवाहरूसँग बसेर काम गर्नुभयो, त्यो पङ्क्तिका युवाहरू धर्मप्रति कतिको जागरुक छन् अथवा हुन सक्छ अथवा लगाउन सकिन्छ, यहाँको मोर्चा के सोध्छ?
बुझेँ मैले। अब मैले एकदम अब दुईवटा कुरा। पहिलो कुरा, वाइसेल भनेको युवाहरूको सङ्गठन हो, तरुण दल भनेको युवाहरूको सङ्गठन हो।
एकदम
त्यस्तै यता चाहिँ युथ फोर्स भन्ने छ एमालेको, त्यो पनि युवाहरूको सङ्गठन हो। राप्रपाको पनि युवा सङ्गठन छ।
छ,
ती युवा सङ्गठनहरू जुनसुकै पार्टीका भए पनि त्यसको स्पष्ट राजनीतिक विचार, दृष्टिकोण, सङ्गठनात्मक संरचना र नेतृत्वसहित तय भएर अगाडि बढेका साङ्गठनिक संरचना हुन्। त्यसमा मूल पार्टीले जे विचार प्रवाह गर्छ, जे योजना प्रवाह गर्छ, त्यो कार्यान्वयन गर्ने साङ्गठनिक शक्ति हुन्। पहिलो विषय। दोस्रो विषय, अहिले जेनजी भन्ने त कुनै सङ्गठनै होइन, यो कुनै विचारै होइन।
होइन।
ल अहिले मैले कसैलाई केही भन्न खोजेको होइन। ल अब म जेनजीको अध्यक्ष हुँ भनेर कोही देखा परे हा? मेरो विचारै हो, मेरो शासकीय स्वरूप यो हो, मैले त्यसलाई यसरी अगाडि बढाउन सक्छु भन्ने कोही छ? म त देख्दिनँ। त्यो त उमेर समूह हो। मलाई त के लाग्छ भने त्यो उमेर समूहलाई दुरुपयोग गरिएको छ, सदुपयोग होइन। हुन पर्थ्यो सदुपयोग, सदुपयोग भएन। दुरुपयोग गर्नको लागि जेनजी शब्द प्रयोग गरियो। मैले यसो किन भने अहिले सरकारले चुनाव गराउनका लागि हो त भनेको यो आन्दोलन भएको।
खालि एउटै मात्र देखिन आयो।
अस्ति भर्खर 79 सालमा चुनाव भयो, 84मा कतिखेर चुनाव होला र एकल सरकार बनाउने भनेर काङ्ग्रेस आत्तिएको थियो, एमाले आत्तिएको थियो, राप्रपा आत्तिएको थियो, माओवादी आत्तिएको थियो, अरू सबै पार्टीहरू 84 छिटो आइदिए भनिरहेका थिए।
मिसन 84।
मिसन 84 बनाएर स्वतन्त्र पार्टीले त मिसन 84 घोषणा गरेर हिँडिरहेको थियो। पनि यो देशमा के 20 वर्ष भयो चुनाव नभएको कि 30 वर्ष? र अब यो विद्रोहले चुनाव गराउने चुनावी सरकार आयो भन्ने,
त्योभन्दा बाहेकको उपलब्धि के रह्यो?
त्यो चुनावी सरकार त त्यही जेनजी समूहको आन्दोलनले ल तुरुन्तै चुनाव गरा भन्नुभयो त केपी ओली योभन्दा अहिलेको सुशीला कार्की भन्दा बढी चाहिँ चुनाव गराउन आत्तिएको त केपी ओली होइन, सदन विघटन गरेर चुनावमा जाउँ भनेको योभन्दा अघिल्लो सेसनमा सर्वोच्चले हुन्न, अहिले चुनावमा जान हुन्न भनेर आएको यत्र नजिर हुँदा हुँदै भनेपछि अहिले बिचरा अनाथ झन्डै 72 जना कति चाहिँ भन्दा बढी जो सन्ततिहरूको चाहिँ मारिए, तीप्रति मेरो श्रद्धाञ्जली छ, सद्भाव छ।
सर्वोच्चले बिउताइदियो।
उहाँहरूका परिवारहरू छेदविच्छेद भएका छन्। उहाँहरूले जुन सपनाका साथ रगत बगाउनु भएको थियो, आज त्यो रगतमा केही मान्छेहरूले होली खेलिरहेका छन्। सबभन्दा अन्याय अत्याचार यहाँ हो। उनीहरूले उठाएको विषय के हो भन्दा यही देशमा काम गरेर खाना पाउनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन हुनु पर्यो। हामी युवाहरू अरबमा होइन, हामी युवाहरू दुबईमा होइन, हामी युवाहरू युरोपतिर होइन, यही देशमा बुवा आमा दाजु भाइ दिदी बहिनी श्रीमान श्रीमती छोराछोरी सँगै बसेर जीवनयापन गर्ने व्यवस्था चाहियो।
व्यवस्थाभित्र अवस्था सुधारौँ भनेर आए हो एकदम।
हो, सुशासन खोजेको हो नि त। सुशासनको कुरा खोजेर बिचरा मान्छे युवाहरू शहीद हुनुभयो। तर आज चाहिँ त्यसको उपजमा आएका केही नक्कली मान्छेहरूले देशलाई फेरि अर्को थप गृहयुद्धतिर लैजाने जो खेल भइरहेको छ, यो खतरनाक छ भन्ने मेरो आफ्नो बुझाइ हो।
भनेपछि ऐको अर्थ बुझ्नुपर्ने भयो कि सर्पबाट, सर्पले डसिरहेको थियो, सर्पलाई त उन्नति पाइयो सर्पबाट, अब गोहीको मुखभित्र छिरियो।
प्रवेश गर्यो। अब सिधा सिधा छ। यसमा चाहिँ आम नेपाली जनसमुदायले बुझ्न जरुरी छ। अहिले सिङ्गो विश्व दुई ध्रुवमा विभाजित छ। एउटा अमेरिका र युरोप एक ध्रुवमा छ, अर्को चाहिँ भारत चाइना रसिया अर्को ध्रुवमा छ। अहिलेको सरकार भनेको अमेरिका युरोपियनहरूको योजना डिजाइनमा आएको सरकार हो।
आइएनजे सरकार भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
आइएनजिओ, यो आइएनजिओ सरकार हो, त्यसमा त दुविधै भएन। र हाम्रा छिमेकी देश जो चाहिँ भारत चाइना लगायतका देशहरू अहिलेको जो उथल पुथलबाट आएको र यसले जुन परिकल्पनासहित आफ्ना उद्देश्यसहित अगाडि बढ्न खोजेको छ त्यसको विपक्षमा छ। भनेपछि अब देश कहाँ पुग्छ? हामी जस्तो गरिब सानो देश, एकातिर विशाल शक्तिशाली देश भारत छ, अर्कोतिर विशाल चीन छ। यिनका विरुद्ध नेपाललाई प्रयोग गर्ने गरी
क्रीडास्थल बन्न लाग्यो।
जो चाहिँ अमेरिकन योजना लागू भइरहेको छ, अब हामी कहाँ जान्छौँ? युक्रेन जस्तो नि भइन्न।
मुला चाहिँ 27 घन्टामा सत्ता त परिवर्तन भयो, सिंहदरबार त जोगाउन नसक्ने हाम्रो सेना रहेछ, हाम्रो सुरक्षा निकाय रहेछ, सर्वोच्च अदालत टिकाउन नसक्ने रहेछ भने अब विदेशी शक्ति केन्द्रसित लड्न सक्ने तागत छ हाम्रो?
एउटा मैले अलिकति यही बिचमा अलिकति जोडेँ क्या, देखियो
भनेपछि ठुला कुरा गरेर हुन्छ, हामी कहाँ पुगिन्छ?
58 सालमा राजा वीरेन्द्रको वंशनाश भइरहँदा यहाँहरू जनयुद्धकै क्रममा हुनुहुन्थ्यो होइन? त्यो बेला सेनाले जोगाएन राजालाई भन्नेहरू थिए। यो पालि जल्दाखेरि अब सेनाले के के पो जोगाए देखियो होइन? त्यसैले यहाँले भने जस्तो यहाँकै गर्दाखेरि मुलुक तिनै भगवान् पशुपतिनाथले मात्र जोगाएका रहेछन् भन्न मिल्ने हो।
अनि यो त प्रष्ट एकदम अस्तिको आन्दोलनको स्वरूप हेर्दाखेरि यो जेन्जीको त मैले अहिले भने, यो त कथित शब्द प्रयोग गरियो त्यहाँ जेन्जी। 77 जिल्लामा एकैचोटि कुनै न कुनै रूपका, चाहे ती नेपाली चाहे विदेशी, तर सैन्य तालिम नल्याएको फोर्सले त्यो प्रकारको हमला गर्न सक्दैन। पुष्टि गर्न बाँकी छ, त्यसको अध्ययन अनुसन्धान भइरहेको छ। त्यो अमेरिकाबाट आयो कि त्यो भारतबाट आयो कि त्यो चाइनाबाट आयो कि
सिंहदरबारको माथिको सिंह खोलिन पुग्छ।
आयो कि त्यो है नेपाली सेनाबाट आयो कि प्रहरीबाट आयो कि हिजोका जनमुक्ति सेना आयो कि को आयो, तर सैन्य तालिम गरेको फोर्सको सहभागिता बेगर भदौ 23 र 24 गतेको आन्दोलन भएको छैन। 22 को बरु 23 को बरु आन्दोलन जेन्जी नै थिए, तर 24 को आन्दोलन त्यो 23 को घटना बनेको होइन, बनाइएको। 400-500 मान्छेलाई गोलीले नबुटिकन आम नेपाली जनता चाहिँ सडकमा आउन्न भन्ने त्यो डिजाइनपूर्वक मारिएको छ। भनेपछि यो धेरै रहस्यमय घटना,
त्यो पनि विद्यालय पोसाकमा आउनु भनेर आह्वान भएको छ।
जसरी वीरेन्द्र राजा मारिँदाखेरि रहस्यमय हत्या भयो, त्यसै गरी अस्ति जो जेन्जी समूहका युवाहरू मारिए त्यो रहस्यमय छ र जुन घटना घट्यो त्यो रहस्यमय छ। मलाई लाग्छ इतिहासले यसको चाहिँ एक दिन खोजबिन छानबिन गर्नेछ।
पक्कै गरोस्, कामना गरौँ। 58 साल जेठ 19 गतेको राज संस्था राजाको वंशनाश जस्तै नलुकोस्। अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अनि अन्तिममा म आम नेपाली जनसमुदायप्रति यही एउटा अपिल गर्न चाहन्छु। हामी हाम्रो देश चरम सङ्कटमा प्रवेश गरेको छ। यो अस्तिको भदौ 23 र 24 गतेको घटना भाग 1 हो, भाग 2 आउन बाँकी छ। यदि हाम्रो सद्बुद्धि पलाएन भने हाम्रो सिङ्गो देश नेपाल मरुभूमि बन्दैछ, हामी सबैका हड्डी पनि नदेखिने गरी पिसिँदैछौँ। त्यो हुँदाखेरि कुनै पनि विदेशी शक्ति केन्द्रको प्रभावमा रहेर क्षणिक व्यक्तिगत स्वार्थ पूर्ति हुन्छन् भन्ने पिसाबे न्यानोमा प्रभावित नभइकन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र हाम्रो आफ्नो स्वाभिमान स्वाधीनता कायम गर्नको लागि छिमेकी तथा अन्तर्राष्ट्रिय मुलुकहरूसँग समन्वय गरेर जान सक्यौँ भने मात्रै हाम्रो अस्तित्व कायम हुनेछ। एउटाको इसारामा एउटाको दलाल एउटाको गोटी भएर अर्कालाई देखाइदिन्छु मेरो स्वार्थ पूर्ति गर्छु भन्ने भयो भने इतिहासमै त्योभन्दा कालो कलङ्कित पात्र अरू कोही बन्ने छैनन्। अन्तिममा मैले के भन्न चाहन्छु भने राजनीतिक दलका नेतृत्वहरू अस्तिको त घर मात्रै जलाइए, यदि गलत भइयो भने अहिले सत्ताको नेतृत्व गरेका मान्छेहरूको ज्यानै जल्ने खतरा हुन सक्छ। त्यसकारण सुझबुझपूर्वक सचेततापूर्वक अगाडि बढ्न मेरो निवेदन छ।
हस् हस्, यहाँलाई समयको लागि धन्यवाद।
धन्यवाद।
निश्चय नै दर्शक, यतिखेर आजको बसाइको क्रममा यतिखेर सनातन संयुक्त मोर्चाका महासचिव राष्ट्रवादी नेता पूर्व सांसद पनि हुनुहुन्छ। उहाँ मैले अघि पृष्ठभूमिमा विभिन्न विषयहरूको चर्चा र परिचय गरेँ। उहाँ चाहिँ गुल्मीबाट निर्वाचित रहनुभएका सांसद पनि हुनुहुन्थ्यो। विशेष गरी नेकपा माओवादीका निकट रहेर जनयुद्धमा लामो समय होमिएका व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले भन्नुभयो यो जेनजी आन्दोलनको क्रममा तालिम प्राप्त व्यक्तिहरूबाट नै यो हिंसा हुन गयो। मुलुक यतिखेर जर्जर अवस्थामा छ। मुलुक अब सोमालिया बन्न सक्छ, मुलुक अब अर्को रोमानिया बन्न सक्छ। त्यसैले सचेत हुनुपर्छ, सचेत बन्नुपर्छ र पार्ट 1 देखिएको छ, पार्ट 2 आउँदैछ भनेर भन्नुभएको छ। र मुलुकले शान्तिको सास फेरलाई छिमेकीसँगको सम्बन्ध सुमधुर हुनुपर्छ। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र बन्नुपर्छ र अस्तित्वको लागि यो धर्म र संस्कृति मात्र पहिचान हो, यो बचाउनु पर्छ भन्ने विचार राख्नुभयो। विचारका लागि उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक सागर भोलि बिहान भेट्ने बाचा अहिलेका लागि भन्ने कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। ओम नमः शिवाय।